त्यो घरमा कुल पितृको बास हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। श्रीमान र श्रीमतीको एक आपसमा विश्वास हुन्छ रे। भनेको मेरो श्रीमानले केही गल्ती गर्नुहुन्न, उहाँ सही हुनुहुन्छ, श्रीमतीको भनाइ छ। श्रीमान पनि कसैको कुरा सुन्नुहुन्न, मेरो श्रीमती सही छिन्, सज्जन छिन्, यिनले राम्रो काम गर्छन्, यिनले नराम्रो काम गर्दैनन्, केवल मेरो विश्वासमा बस्छन्। जो श्रीमान अनि श्रीमतीको एक आपसमा विश्वास छ भने त्यो घर सधैँ के हुन्छ? पवित्र हुन्छ। जुन घरमा त्यो पुत्र सुपुत्र हो, जुन बुहारी लक्ष्मीको स्वभाव हुन्छ। अनि एक आपसमा दुःख र सुखमा जसले तपाईँको श्रीमतीको दुःख श्रीमानले बुझ्नुहुन्छ, श्रीमानको दुःख पनि श्रीमतीले बुझ्नुहुन्छ। र जुन पूजापाठ गर्दाखेरि कहिले पनि घरमा झगडा पर्दैन, त्यो घर पवित्र हुन्छ, त्यो घर तीर्थ हुन्छ। त्यही घरमा कुल पितृको के हुन्छ? आशीर्वाद बर्सिन्छ।